नमस्कार। आज हामी यो बुढानीलकण्ठ नगरपालिकाको वार्ड नम्बर 11 को यो कपनगढी पार्क भन्छ, यसलाई खास गरेर कपन गुम्बा भनेर बढी चिनिँदो रहेछ। आज हामी यहाँ किन भेला भइरहेका छौँ भने हाम्रो पार्टीको श्रद्धेय नेता, तत्कालीन महासचिव स्वर्गीय जननेता मदन भण्डारीको आज 73औँ जन्मदिन हो। यो अवसरमा नेकपा एमाले देशव्यापी रूपमा आज आफ्ना जनवर्गीय सङ्गठनहरू, आफ्ना पार्टी कमिटीहरूलाई रचनात्मक कामका लागि अपिल गरेको थियो। तदनुरूप आज रिटर्नी फेडरेसनले यहाँ वृक्षारोपणको कार्यक्रममा हामी उपस्थित भइरहेका छौँ र आज खास गरी असार 14 जननेता मदन भण्डारीलाई हामी विशेष रूपमा स्मरण गर्न चाहन्छौँ। आज नेकपा एमालेको राजनीतिक जुन उचाइ छ, आज नेपालमा जुन वामपन्थी आन्दोलनको लोकप्रियता छ या नेकपा एमाले जुन विचार बोकेको छ त्यसको व्यक्तित्व हुनुहुन्छ मदन भण्डारी, जसको विचारमा हामी आज एकीकृत भएर काम गरिरहेका छौँ। र हामीले यो किन वृक्षारोपणलाई छान्यौँ भन्दाखेरि अहिले global warming, climate change, sustainable development जस्ता इस्युजहरू चाहिँ प्रमुख इस्युको रूपमा आएका छन्। त्यस कारणले वातावरण संरक्षण गर्ने कुरा, दिगो विकास गर्ने कुरा आजको आवश्यकता भन्ने कुरा महसुस गरेर हामीले वृक्षारोपण कार्यक्रम गरेका छौँ। रिटर्नी फेडरेसन नेपाल केन्द्रीय कमिटीको आयोजनामा यो कार्यक्रम भइरहेको छ। यहाँको वडा अध्यक्षले विशेष सहयोग गर्नुभएको छ, उहाँलाई हाम्रो सङ्गठनको तर्फबाट धेरै धेरै धन्यवाद छ। हामीसँगै यहाँ सामेल भइरहनु भएको छ। यो बिरुवाको व्यवस्थापन गर्ने कुरादेखि लिएर ठाउँको व्यवस्थापन गर्ने कुरादेखि लिएर उहाँले ठुलो योगदान गर्नुभएको छ। र यो वृक्षारोपण कार्यक्रममा योगदान गर्ने सबै साथीहरूलाई हामी हृदयदेखि नै रिटर्नी फेडरेसन नेपालको तर्फबाट हामी धन्यवाद पनि दिन चाहन्छौँ। र हामी फेरि अरू पनि रचनात्मक कामहरू गर्दैछौँ। खास गरिकन हाम्रो पार्टीले मदन जयन्तीको अवसरमा विभिन्न रचनात्मक कामहरू गर्ने कुराको चाहिँ निर्णय गरे अनुरूप आज हामी यहाँ छौँ। सबैजनालाई धेरै धेरै धन्यवाद छ। यो ठाउँ उपलब्ध गराइदिनु भयो, चिया खाजाको व्यवस्थापन गर्नुभयो, विशेष गरी खास गरिकन वार्ड नम्बर 11 को वडा अध्यक्षज्यूलाई हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद छ। नमस्कार।